नमस्कार, कार्यक्रम संवादमा तपाईलाई स्वागत छ। आज हामी भूकम्पको बारेमा कुराकानी गर्छौं र भूकम्पको बारेमा कुराकानी गर्न यतिखेर हाम्रो स्टुडियोमा वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरु गरौँ। पछिल्लो समय भूकम्प गइराखेको छ, धेरैजनाले जिज्ञासा राख्नुहुन्छ यो भूकम्प किन गइरहेछ भनेर। खासमा किन भूकम्प जान्छ त्यो भनिदिनुहोस् न।
अब भूकम्प किन गइरहेछ भन्दाखेरि हामीले भूकम्प किन जान्छ भन्ने चाहिँ पहिला थाहा पाउनु पर्ने भयो। अब हिमाल हामीले सबैलाई करिब करिब थाहा छ हामीलाई, हिमाल भनेको 2500 किलोमिटर लामो छ अफगानिस्तानदेखि म्यानमारसम्म। यो 2500 किलोमिटरको बिचमा नेपाल पर्छ, जसले 800 किलोमिटरको भूभाग चाहिँ ओगट्छ। अब यो हिमाल भने के हो त र कसरी बन्यो भन्ने कुरामा हामी चाहिँ हेऱ्यौँ भने दक्षिणतर्फ रहेको इन्डियन प्लेट, हामी इन्डियन प्लेटै भनौँ, अहिले भारतीय भूखण्ड पनि भनिन्छ होइन नेपालीमा चाहिँ। इन्डियन प्लेट उत्तरतर्फ सरिरहेको छ, उत्तरतर्फ चाहिँ युरेसियन प्लेट छ। त्यो युरेसियन प्लेटको मुनि इन्डियन प्लेट चाहिँ घुस्दाखेरि घर्षण पैदा हुन्छ भनौँ। त्यही घर्षणले दुईटाको टकरावले त्यहाँ चाहिँ के शक्ति चाहिँ सञ्चित हुन्छ, अथवा त्यो दुईटा एक आपसमा चाहिँ घर्सिँदाखेरि एक आपसमा चिप्लिन पाउँदैनन् भनौँ न टाइममा होइन, सबै राम्रोसँग चिप्लिन पाउँदैनन्, अवरोध खडा गर्छन्, जसले गर्दाखेरि त्यो खुम्चिन बाध्य हुन्छन् बिचमा केही समयसम्म चाहिँ। त्यो खुम्चिन केही समयसम्म खुम्चिनु भन्नुको अर्थ चाहिँ त्यहाँका चट्टानहरू खुम्चिनु, हिमालयका चट्टानहरूभित्र खुम्चिनु भन्नुको अर्थ चाहिँ त्यहाँ चाहिँ शक्ति सञ्चित हुनु हो। अनि ती चट्टानहरू ती सञ्चित शक्तिलाई थेग्न सकेनन् भने ती फुट्छन्, आपसमा चिप्लिन्छन् होइन। अनि त्यो चिप्लिएपछि चाहिँ हामी त्यसबाट चाहिँ त्यो ऊर्जा बाहिर निस्किन्छ, जुन कम्पनको रूपमा बाहिर आउँछ, पृथ्वीलाई हल्लाउँछ भनौँ सतहलाई, त्यसलाई हामी भूकम्प भन्छौँ। त्यो शक्ति हिमालयमा छ, त्यो हिमालयमध्ये नेपालमा पनि हुने भयो, नेपालमा छ। त्यसकारण त्यो निरन्तर करिब 5 करोड वर्ष पहिला यो प्रक्रिया सुरु भएको भन्ने अहिलेसम्मको अध्ययनले देखाएको छ भने 5 करोड वर्षपछि यो प्रक्रिया चलिरहेछ भनौँ अहिले चाहिँ अहिलेसम्म। त्यसले गर्दा भूकम्प चाहिँ यो परापूर्वकालदेखि अथवा करोडौँ वर्षदेखि चाहिँ यो आइरहेको भयो। त्यसैका कारणले नै हामीले यो हिमालय, हाम्रा पहाडहरू चाहिँ देख्न पाएका छौँ। त्यसकारण भूकम्प किन आउँछ भन्ने कुरामा यिनै दुईवटा प्लेटको टकरावले शक्ति सञ्चित हुन्छ, त्यही शक्ति चाहिँ त्यहाँका चट्टानले थेग्न नसकेपछि चाहिँ भूकम्पको रूपमा चाहिँ टुक्रिन्छन्, टुक्रिँदाखेरि भूकम्प जान्छ भन्ने भयो। अब त्यसैले गर्दाखेरि यो हिमालय पुरैमा भूकम्प जान्छ यो ठाउँमा, र नेपालमा पनि भूकम्प जाने हो। अब त्यसै सिलसिलामा चाहिँ त्यसरी टुक्रिने क्रम, त्यो शक्ति सञ्चित हुने क्रम निरन्तर चलिरहेछ र त्यस्तै गरेर त्यो शक्ति चाहिँ एकैचोटि पुरै जम्मा भएर जाने भन्ने त हुँदैन। त्यही भएर साना साना ठाउँमा चाहिँ त्यस्ता टुक्रिन्छन्, जान्छन् होइन, पटक पटक हुन्छ र ठुलो एरियामा क्षेत्रफलमा हेर्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ सञ्चित भएर बसिरहेको हुन्छ। र यो सानसाना त्यसकारण त्यो भूकम्प जान्नुभन्दा, ठुलो भूकम्प जानुभन्दा पहिला र गइसकेपछि पनि यस्ता साना भूकम्पहरू चाहिँ गइरहेका हुन्छन्। हामी त्यही फेजमा नेपालमा कुनै ठाउँमा ठुलो भूकम्प गइसकेपछि गएका साना भूकम्पहरू चाहिँ आइरहेको अवस्थामा छौँ। कुनै ठाउँमा चाहिँ भूकम्प एउटा ठुलो भूकम्प गइसक्यो र अर्को ठुलो भूकम्प आउनुभन्दा पहिलाका जुन अरू सानसाना भूकम्प आइरहने हुन् त्यही फेजमा चाहिँ हामी चरणमा अहिले छौँ। भन्नुको अर्थ सानसाना भूकम्पहरू चाहिँ या त ठुलो भूकम्प जानुभन्दा पहिला आउने भए, दुईवटा ठुलो भूकम्पको बिचमा आउने भए, अथवा चाहिँ एउटा ठुलो भूकम्प गएपछि तुरुन्तै त्यसलाई पछ्याएर चाहिँ आउने भयो।
अब धेरैजनाले अनुमान गर्छन्, भन्छन् अब ठूलो भूकम्प जान्छ अरे पश्चिमतिर भनेर, त्यस्तै हो?
अब ठुलो भूकम्प जान्छ भन्नु र यी साना भूकम्प जान्छ भन्ने प्रश्न चाहिँ दुईवटा अलग अलग प्रश्नको रूपमा हामीले लिनुपर्छ। एउटा पश्चिम नेपालमा ठुलो भूकम्प जान्छ कि जाँदैन भनेर सोध्यो भने ठुलो भूकम्प जान्छ, तर अब कहिले जान्छ भनेपछि अहिलेको अवस्थामा चाहिँ हामीलाई थाहा छैन। कम्तीमा पनि अहिले 500 वर्षभन्दा बढी समय भयो ठुलो भूकम्प नगएको। यदि त्यो 500 वर्ष अगाडि जुन भूकम्प गएको थियो त्यत्रै भूकम्प चाहिँ जाने हो भने अझै केही सय वर्ष भूकम्प नजान पनि सक्ने भयो, अथवा त्यत्रै भूकम्प जुन भूकम्पलाई चाहिँ हामी नेपालमै गएको सबभन्दा ठुलो भूकम्प भनेर भन्छौँ, 500 वर्ष अगाडि पश्चिम नेपालमा गएको होइन, त्यत्रै भूकम्प जाने हो भने चाहिँ अहिलेसम्मका सबै डाटालाई हेर्ने हो भने अझै केही सय वर्ष नजान पनि सक्छ।
तर त्योभन्दा साना भूकम्प जानलाई त जस्तो जाजरकोटमा गयो, त्योभन्दा सानै जुन गोर्खामा गएको भूकम्प पनि त्योभन्दा सानै भूकम्प भयो। यस्ता मझौला खालका भूकम्पहरू जानलाई त शक्ति चाहिँ अहिले पनि जम्मा भएर बसिरहेको छ। त्यसकारण एकैपटक ठुलो भूकम्प जान्छ कि साना साना भूकम्प बिचमा जान्छ भन्ने मात्रै कुरा एउटा प्रश्न चाहिँ रहेको हो। तर भूकम्प जाने शक्ति चाहिँ पश्चिमतर्फ रहेको हुँदा ठुलो भूकम्प जान चाहिँ जान्छ, तर कहिले जान्छ भन्ने चाहिँ थाहा नहुने हो। एउटा चाहिँ त्यो भयो, त्यो ठुलो भूकम्पको कुरा चाहिँ पश्चिमतर्फ जाने भन्ने कुरामा।
यो जुन साना साना भूकम्पहरू गइराखेको छ यसले चाहिँ के इङ्गित गर्छ?
अब भूकम्प जुन ठाउँमा भूकम्पहरू जान्छन्, अघि हामीले सुरुमा पनि भन्यौँ, भूकम्प को शक्ति जुन ठाउँमा जम्मा भएर बसेको हुन्छ होइन, त्यो ठाउँमा चाहिँ साना भूकम्पहरू चाहिँ गइरहन्छन्, साना पनि जान्छन्, मझौला पनि जान्छन् होइन, र त्यो भूकम्प जानुभन्दा अगाडि पनि जान्छन् र पछाडि पनि जान्छन्। अब हामीलाई अहिले चाहिँ चासोको विषय के होला भन्दाखेरि यो साना भूकम्प जाँदाखेरि ठुलो भूकम्प गइहाल्ने हो कि भन्ने प्रश्न आउँछ। अब त्यसले गर्दा यो भूकम्पलाई चाहिँ हामीले तिनवटा किसिमका भूकम्पलाई चाहिँ हामी नाम दिन्छौँ, तिन किसिमका भूकम्पलाई चाहिँ हामी बुझ्न सक्छौँ हामीले भूकम्पलाई होइन। एउटा चाहिँ हामी जहिले पनि यो मुख्य भूकम्प हो कि परकम्प हो भनेर दुईवटा सधैँ बोल्छौँ, सधैँ सोध्छौँ, हामी चाहिँ सधैँ छलफल गर्छौँ यसमा होइन, यो भूकम्प हो कि यो चाहिँ परकम्प हो भनेर अहिले पनि। त्योभन्दा बाहेक अर्को पूर्वकम्प भन्ने पनि हुन्छ।
भूकम्प आउनु अघिको कम्प, त्यो चाहिँ
तिन कम्प, त्यो चाहिँ परकम्प चाहिँ भूकम्प ठुलो भूकम्प गइसकेपछिको कम्प, पूर्वकम्प चाहिँ ठुलो भूकम्प आउनुभन्दा पहिलाको कम्प। त्यसकारण तिन किसिमका भूकम्प भयो, एउटा पूर्वकम्प भयो, एउटा मुख्य भूकम्प भयो, एउटा चाहिँ परकम्प भयो। यो तिन किसिमका मध्ये चाहिँ ठुलो भूकम्प गइसकेपछि परकम्प चाहिँ आउँछ नै, कुनै त्यसको म्याग्निच्युड चाहिँ सानो हुन्छ होइन। अब त्यो ठाउँ हेरेर त्यसैको लागि अध्ययन गर्नुपर्ने हो होइन, स्थान हेरेर त्यो भूकम्पको चाहिँ म्याग्निच्युड हेरेर कुनै समय के लामो समयलाई आउला, कुनै चाहिँ छोटो समयलाई आउला। यतिसम्म भनिन्छ कि हामीले चाहिँ अहिले 10 वर्षपछि पनि परकम्प आयो भन्ने प्रश्न एउटा आउँछ होइन। अब अमेरिकामा हेर्ने हो भने एउटा ठाउँमा चाहिँ 200 वर्षपछि पनि त्यहाँ परकम्प आइरहेको भन्ने पनि छ।
अब हामीहरूलाई त जे भए पनि हल्लाइसकेपछि लौ भूकम्प आयो भूकम्प आयो भन्ने नै हुन्छ। यो भूकम्पको परकम्प हो कि अब अगाडि आउने कम्प हो कि भनेर चाहिँ कसरी थाहा पाउने?
अब त्यसैमा म जाँदै थिएँ, तिनवटा किसिमका भूकम्प भयो भन्यौँ हामीले होइन। त्यही भएर परकम्प त हामीले ठुलो भूकम्प गइसकेपछि त्यसैको त्यही भूकम्पले असरले गर्दाखेरि आउने त्यसैको आसपास क्षेत्रमा त्यसैको रप्चर क्षेत्रमा आउने भूकम्पहरू चाहिँ परकम्प भए।
जस्तै मान्छेहरूलाई हामीले सम्झाउनु पर्दा 2072 सालमा वैशाख 12 गते भूकम्प गयो, 29 गते त्यसको परकम्प आयो,
गएको भूकम्प चाहिँ हो परकम्प आयो त्यसको चाहिँ, र त्योभन्दा पछि आएका जति भूकम्पहरू थिए त्यसका परकम्पहरू आए भनेको त्योभन्दा साना भूकम्प हुन् र त्यसैले असर गरेर त्यसैको कारणले र त्यसैको असर क्षेत्रमा यो रप्चर भनेको त्यसले असर गरेको चट्टानहरू चिप्लिएका क्षेत्र भयो त्यो भनेको होइन, त्यसको वरिपरि गएका, किनभने त्यहाँ चिप्लिँदाखेरि त त्यसको शक्ति त सर्यो नि त दायाँ बायाँ, एक ठाउँबाट अर्को ठाउँमा घचर्दाखेरि त्यहाँ चाहिँ अर्को शक्ति चाहिँ प्रेसर पर्ने भयो होइन, त्यसले गर्दाखेरि आउने भूकम्पहरू भए परकम्प भए। अब अर्को हुन्छ भने हामीले पूर्वकम्प, परकम्प चाहिँ थाहा हुने भयो किनभने ठुलो भूकम्प जान्छ, त्यसभन्दा पछि आएका सबै साना भूकम्प चाहिँ त्यही क्षेत्रभित्र आए, करिब करिब हामीलाई अहिले थाहा भयो त्यो परकम्प जान्छ भन्ने कुरा चाहिँ थाहा हुने भयो, अनुभव पनि सिकायो।
अनुभवले पनि सिकायो।
अब पूर्वकम्प भनेको त भूकम्प जानुभन्दा अगाडि आउने हो। अब समस्या हामीलाई कहाँ छ त भन्दाखेरि मुख्य भूकम्प कहिले जान्छ भन्ने चाहिँ यही कुरा थाहा छैन अहिलेसम्म। विज्ञानले सबै कुराको प्रगति गरिसक्यो, तर भूकम्प यो समयमा यो ठाउँमा चाहिँ केन्द्रबिन्दु बनाएर भूकम्प जान्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन आजको मितिसम्म चाहिँ सकेन। भन्नुको अर्थ मुख्य भूकम्प चाहिँ जाने समय चाहिँ पत्ता लाग्न सकेन। त्यो पत्ता नलाग्ने बित्तिकै त्यो पत्ता लागिसकेपछि परकम्प आउँछ भन्ने थाहा भयो, तर त्यो मुख्य भूकम्प कहिले आउँछ भन्ने थाहा नभएपछि त त्योभन्दा पहिला आएको भूकम्प पूर्वकम्प हो कि होइन भन्ने कुरा चाहिँ त्यो भूकम्प नगएसम्म थाहा नहुने भयो क्या।
यो अब
सबभन्दा पूर्वकम्पको रूपमा चाहिँ
परकम्प चाहिँ अब ठुलो भूकम्प गएपछि लगत्तै आइराख्ने पनि भयो होइन।
हो।
यो पूर्वकम्प चाहिँ अब कसरी थाहा पाउने त?
अब यही छ, त्यो मैले त्यही भने ठुलो भूकम्प कहिले जान्छ भन्ने नै थाहा भएन, त्यसकारण त्यो भूकम्प नगएसम्म त्यो पूर्वकम्प हो कि होइन भनेर पनि थाहा नहुने भयो, थाहा हुँदैन हामीलाई चाहिँ।
पूर्वकम्प चाहिँ सानो हुन्छ।
पूर्वकम्प सानो हुन्छ, ठुलो भयो भने त त्यो मुख्य भूकम्पै भइहाल्यो। सबभन्दा ठुलो म्याग्निच्युडको भूकम्प मुख्य भूकम्प भयो, त्यो भूकम्प जहिले आए पनि त्योभन्दा अगाडि आएका भूकम्प चाहिँ पूर्वकम्प भए र त्यो मुख्य भूकम्पभन्दा पछाडि आएका भूकम्प चाहिँ परकम्प भए होइन।
त्यही भएर पूर्वकम्प चाहिँ त्यो ठुलो भूकम्प जानुभन्दा पहिला चाहिँ थाहा हुँदैन। त्यसकारण हामीले कुनै पनि गएका साना भूकम्पलाई पूर्वकम्पको रूपमा चाहिँ हामी व्याख्या गर्न सक्दैनौँ। अब यस्तो भन्दैमा अहिलेसम्म गएको छ गएको छैन भन्ने कुरा एउटा आउन सक्छ होइन, पूर्वकम्प छ कि छैन भनेर। अब नेपालमै पनि गएका भूकम्पको इतिहासलाई हेर्ने हो भने चाहिँ 1255को जुन भूकम्प अभय मल्ल राजा मरेको भनेर पूर्वमा गएको भूकम्प महाभूकम्प भनिन्छ, त्यो भूकम्पमा पनि यस्ता साना भूकम्पहरू अगाडि आएनन्, जसलाई हामीले पूर्वकम्प भन्छौँ, थाहा भएन, एकैचोटि ठुलो भूकम्प आयो, त्यसले चाहिँ क्षति गर्यो। त्यसपछि त्यही स्थानमा भनौँ, त्यही ठाउँमा पूर्वी नेपालमा 90 सालमा, जसको झन्डै 650 वर्षभन्दा पछि आयो होइन, 1255देखि 1990 सालमा चाहिँ भुइँचालो आयो, महाभूकम्प आयो। त्यो भूकम्प आउँदा पनि त्यो अगाडि चाहिँ साना भूकम्प आएको थाहा भएन, एकैचोटि ठुलो भूकम्प नै महाभूकम्प नै आयो। त्यसपछि परकम्पहरू भइहाले, त्यस बेला पनि थाहा भएन। अब यो दुईवटा भूकम्प चाहिँ थाहा नभएका भए। तर हामीसँग एउटा चाहिँ इतिहास के छ भन्दाखेरि हाम्रोमा पनि बाहिर त छन् नै अरू अन्ततिर, तर नेपालमै पनि 1890 विक्रम सम्वतमा 90 सालमा पूर्वमा जानुभन्दा पहिला अथवा 72 सालमा गएको भूकम्प गएको ठाउँमा चाहिँ 100 वर्ष अगाडि भनौँ, त्योभन्दा नि 1890 सालमा होइन, 90 सालमा चाहिँ जुन अहिले गोर्खा भूकम्पकै वरिपरि केन्द्रबिन्दु बनाएर गएको ठाउँ थियो, त्यही ठाउँमा चाहिँ त्यो मुख्य भूकम्प जानुभन्दा 25 मिनट अगाडि पनि एउटा मझौला खालको भूकम्प गयो र त्योभन्दा झन्डै 5-6 घन्टा पहिला दिउँसो पनि मझौला खालको भूकम्प गयो। तर मुख्य रूपमा चाहिँ त्यो राति जुन करिब 12 बज्न 5 मिनट जाँदाखेरि करिब मध्यरातमा भनौँ न भूकम्प गएको थियो, त्योभन्दा 25 मिनट अगाडि मुख्य भूकम्प जानुभन्दा 25 मिनट अगाडि चाहिँ एउटा राम्रै खालको मध्यम खालको चाहिँ भूकम्प जाँदाखेरि चाहिँ सबै मानिसहरू बाहिर आए, बाहिर बसिरहेको बेलामा चाहिँ ठुलो भूकम्प गइदियो। त्यसले गर्दा त्यतिखेर हामीले 1890को भूकम्पमा चाहिँ क्षति एकदमै कम भएको, मानवीय क्षति चाहिँ कम भएको पाउँछौँ त्यतिखेर होइन। अब त्यसरी चाहिँ आएको हामीसँग पनि छ, इतिहास छ अथवा हामीसँग डेटा छ, रेकर्ड छ होइन। यसरी कुनै भूकम्पमा चाहिँ आइदिन्छ। अब त्यो पनि के हुन्छ भन्दा त्यो आएर पहिल्यै थाहा भएको होइन, त्यो सानो भूकम्प आएर 6 घन्टा पहिला आएकोले त मान्छेलाई थाहा मतलब हुन्थेन होला। त्यो 20-25 मिनट अगाडि जुन भुइँचालो आइदियो, त्यो भुइँचालो आएपछि अलि धेरै हल्लाउने गरेर मजालो खालको भूकम्प ठुलै आइदिएपछि त त्रासमा मान्छे बाहिर भएको बेलामा चाहिँ गर्दाखेरि बाहिर कुदिने भयो, त्यसपछि चाहिँ ठुलो भूकम्प आइदियो।
डराएर कुदिहालिन्छ, स्वाभाविक कुरा भयो त्यो।
त्यही भएर यो पूर्वकम्प चाहिँ आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन, अहिलेसम्मको चाहिँ अध्ययनमा थाहा नभएको कुरा भयो। अनि त्यो मुख्य भूकम्प गइसकेपछि मात्रै ए त्यतिखेर चाहिँ यसरी पूर्वकम्प आएछ, फोर्सक आएछ होइन भन्ने पछि थाहा हुने हो कि। त्यसले गर्दा हो, त्यही कारणले गर्दा अहिले पनि जति हाम्रा भूकम्पहरू चाहिँ आइरहेका छन् होइन, जति एक्टिभिटी चाहिँ देखिन्छ भने यस्ता भूकम्पहरू चाहिँ आउँदैको भरमा चाहिँ हामीले अब ठुलो भूकम्प जान्छ भनेर चाहिँ भन्न सकिँदैन र त्यसको पछाडि लाग्न पनि हुँदैन। जुन कुरा थाहै छैन भने पनि हामीले चाहिँ अब गइसकेछ भने बल्ल त्यो पूर्वकम्प भयो, अब गएको छैन भने त अहिलेसम्म के बुझ्नु पऱ्यो भन्दा फेरि बुझिया पनि छौँ हामीले। क्वेसन प्रश्न गर्ने हो भने, सबैले प्रश्न गर्ने हो भने भूकम्पको भविष्यवाणी गर्न सकिन्छ कि सकिन्न भनेर भन्यो भने सबैको मुखमा सकिन्न भन्ने आउँछ नि अहिले त। त्यस कारण यो सानो भूकम्प आयो, यो आयो, यसो गऱ्यो भनेर त्यो भूकम्प कुनै एक्टिभिटी देखिएर बढी देखिएर ठुलो भूकम्प आउने होइन। अब कुनै ठाउँमा चाहिँ कसैले भनेको भरमा चाहिँ यो समयमा आउँछ भनेर चाहिँ समय तोके पनि देखियो नि त यो गएको हप्ता त होइन।
एकदम।
जस्तो ज्योतिषीको चाहिँ हवाला दिएर, कोही वैज्ञानिकको हवाला दिएर तोकियो, तर त्यसरी आउने थाहा भएको भए त त्यो भूकम्प त चाहिँ पहिले कसैले भनिदिइसक्थ्यो नि त। भूकम्प गयो, तर हामी जानुभन्दा अगाडि त त्यो सब समाचार त हामी कसैले पनि थाहा पाएनौँ। भन्छ अब अमेरिकामै अहिलेसम्म भन्ने अमेरिका जापान हुन् हामीले कुरा गर्ने होइन, धेरै अध्ययन गरेका धेरै कुरा थाहा पाउने भएको सिस्टम भएको भनेको अमेरिकामै भूकम्प जानुभन्दा पहिला थाहा हुँदो रहेछ भनेपछि त्यो चिज हामी कहाँ आइपुग्यो होला, हामी कहाँ छ अथवा अन्त कहीँ छ भन्नु चाहिँ हामी आफैले आफैलाई मूर्ख बनाइरहेको छौँ कि। जस्तो सानो सानो भुइँचालो गयो, यसो गयो, यसले चाहिँ अब ठुलो आउँछ कि, आउन सक्नु त सक्छ हामी चाहिँ, किनभने भूकम्प कसरी जान्छ भन्ने पनि थाहा छ, भूकम्प जाने शक्ति कहाँ कहाँ सञ्चित छ भन्ने पनि थाहा छ, जोखिम कहाँ बढी छ भन्ने पनि थाहा छ होइन। अब तर त्यो शक्ति कहिले निस्किन्छ, भूकम्प कहिले आउँछ भन्ने कुरा त थाहा छैन। त्यो जोखिममा भएको कुरा चाहिँ साँचो हो, भुइँचालो जान्छ भन्ने कुरा पनि साँचै हो, तर यो अहिले नै जान्छ भन्ने कुरालाई चाहिँ यो थाहा नहुने कुरो हो भनेर चाहिँ बुझ्नुपर्ने हो।
तपाईँको अध्ययनले, तपाईँको अनुभवले अब नेपालमा भूकम्प अब कति बेला जान्छ, कहाँ जान्छ भन्ने कुरा त थाहा छैन भनिसक्नु भएको छ होइन। तर पनि तपाईँको आफ्नो अनुभवको कुरा गर्दा, अध्ययनको कुरा गर्नुपर्दा अब कुन ठाउँ चाहिँ भूकम्पको लागि अति जोखिममा पर्छ?
अब भूकम्पको जोखिमको कुरा गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल सम्पूर्ण रूपमा, अघि सुरुमा हिमालबाट सुरु गऱ्यौँ हामीले, नेपाल पुरै नेपाल भूकम्पीय जोखिममा छ। किनभने भूकम्प कत्रो जान्छ भन्ने हो नि त। हाम्रो विडम्बना हाम्रो देशको के छ भन्दाखेरि अस्ति भर्खर बाजुरामा 5.2 को भूकम्पले पनि क्षति गरिदियो। त्यो ठुलो महाभूकम्प जान पर्ने अवस्था हाम्रो छैन। हाम्रो अवस्थाले गर्दाखेरि चाहिँ,
संरचना निर्माणले गर्दा पनि असर गर्ने भयो।
हाम्रो अवस्थाले, हाम्रो संरचना निर्माणले गर्दा, हाम्रो अवस्थाले गर्दाखेरि चाहिँ 5 को भूकम्प जानु भनेको त जस्तो 72 सालमा चाहिँ हामीले कुरा गर्दा गर्दै अथवा त्यतिखेर आएका प्रकम्पहरूलाई हेर्ने हो भने त्यो ठुलो भूकम्प गइसकेपछि वैशाख 29 को भूकम्प बाहेक अरू 6 का भूकम्पले पनि क्षति गरेको अवस्था थिएन। त्योभन्दा पछिका प्रकम्पले चाहिँ त्यो मुख्य भूकम्प पछिका 6 रेक्टर स्केलभन्दा ठुला भूकम्पले पनि चाहिँ क्षति गरेको अवस्था चाहिँ थिएन त्यतिखेर। तर अहिले त के देखियो भन्दाखेरि अझ पश्चिम नेपालले जाँदाखेरि 5 रेक्टर स्केलको भूकम्पले पनि क्षति भयो भनेर आयो भनेपछि हामी कति जोखिममा छौँ भन्ने कुरा त्यसले देखाउँछ। ठुलो भूकम्प आउनै पर्दैन हामीलाई जोखिम हुनलाई। त्यसले गर्दा एउटा हाम्रो अवस्थाले, हाम्रो चाहिँ यो संरचनाहरूको निर्माणको अवस्थाले गर्दाखेरि हामी त्यसै पनि साना भूकम्पको लागि पनि पुरै क्षेत्र नेपाल चाहिँ जोखिममा छौँ। अब ठुलो भूकम्प जाने कुरा गर्ने हो भने चाहिँ अहिले बढी पश्चिम नेपाल चाहिँ गोर्खादेखि पश्चिमतर्फको भाग चाहिँ जुन सेस्मिक ग्याप भनेर भन्यौँ, सेस्मिक ग्याप भनेको चाहिँ धेरै वर्षदेखि भूकम्प नगएको, भूकम्पको शक्ति चाहिँ जम्मा भएर बसेको
तर यो सानो सानो गइराखेकै छ होइन, यसले गर्दाखेरि अब धेरै ठुलो आउने सम्भावना टर्दै जान्छ अथवा के हुन्छ?
त्यहाँ हो। जस्तो हामीले नेपाललाई हेरेर गर्नुपर्छ। यस्ता सम्भावना बाहिरतिर हेऱ्यो भने कहीँ उदाहरणहरू चाहिँ सानसाना भुइँचालो जाँदाखेरि मुख्य भूकम्पको शक्तिहरू चाहिँ क्षीण भएर गएको पनि देखिन्छ, कहीँ भेटिन्छ। तर अब नेपालमा कुरा गर्दा नेपालको अध्ययनलाई हेर्दाखेरि, नेपाललाई हेर्दाखेरि चाहिँ साना भूकम्पहरूले त्यसले चाहिँ क्षीण गरेको शक्तिले भनौँ न, साना भूकम्पले कम गरेको शक्तिले चाहिँ ठुलो भूकम्प जाने शक्तिलाई चाहिँ कम गर्न सक्दैन अथवा ठुलो भूकम्प जाने सम्भावनालाई चाहिँ त्यसले कम गर्न चाहिँ कम गरेको देखिँदैन। अब
यसको मतलब पश्चिम नेपाल अझै पनि जोखिममै छ भन्ने नै हो।
जोखिममै छ भन्ने हो। किनभने हामीले क्लियरली बुझ्नुपर्ने कुरा चाहिँ जस्तो 8 महाभूकम्पको कुरा गर्दा हामी 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्पको चाहिँ कुरा गर्छौँ। 8 रेक्टर स्केलको भूकम्प भनेको त्योभन्दा सानो भूकम्प भनेको 7 रेक्टर स्केललाई मान्यौँ भने त्यो 32 गुणा कम हुन्छ 7 रेक्टर स्केलको। त्यसको भन्नुको अर्थ 7 रेक्टर स्केलको भूकम्प 32वटा गइदियो भने बल्ल त्यो 8 रेक्टर स्केलको एउटा भूकम्प जाने बराबरको शक्ति चाहिँ त्यसले लाने भयो। अब अहिले त 7को पनि गएको छैन, अब हामी 6मा 6 रेक्टर स्केलको भूकम्प पनि के भयो त भन्दा 7को भन्दा चाहिँ 32 गुणा सानो भयो होइन। 7को एउटा जानलाई पनि 6को चाहिँ 32वटा 6को चाहिँ जानु पर्यो।
6वटा आउनु पर्यो,
तर अब 8को एउटा भूकम्प जानलाई गएको शक्तिलाई चाहिँ लैजानको लागि चाहिँ 6 रेक्टर स्केलको चाहिँ 1000 भन्दा बढी भूकम्प जानु पर्यो। अथवा भन्नुको अर्थ चाहिँ 8 रेक्टर स्केलभन्दा 6 रेक्टर स्केलको भूकम्प चाहिँ 1000 गुणा, 1024 गुणा चाहिँ कम शक्तिशाली हुन्छ। अब त्यसले अहिले आएको चाहिँ एउटा दुईवटा 6को आएको, अब 5को कुरा गर्ने हो भने त के भयो त फेरि भन्दाखेरि धन्नै 32,000 5को भुइँचालो गयो भने हामीले भोग्यौँ भने अनि त्यहाँ जाने भनेको 8भन्दा ठुलो भूकम्प, 8को भूकम्प जाने शक्ति चाहिँ सकिने भयो।
जानु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ यो साना भूकम्प जानेले शक्ति त कम हुने भयो, तर त्यो कम भएको शक्तिले चाहिँ ठुलो भूकम्प जाने सम्भावनालाई चाहिँ कम चाहिँ गरेन त्यसले चाहिँ।
अहिले पनि दैनिक साना साना भूकम्पहरू त गइराखेकै छन्, कति अब हामीले थाहा पाउँछौँ, कति हामीले थाहा पाउँदैनौँ होइन। दैनिक कति जति चाहिँ भूकम्प गइराखेको छ,
नेपालमा अब दिनदिनै भन्दाखेरि त अहिले दिनमा महिनामा भनेर भन्यो भने चाहिँ फरक हुन्छ होइन। अब हामीले बुझ्नुपर्ने कुरा एउटा यो पनि छ, एउटा चाहिँ हाम्रो मानसिकता के भइदियो भन्दाखेरि कुनै समयमा जस्तो अहिलेको समयमा चाहिँ एकै दिनमा दुई चारवटा गइदियो भने थाहा भयो भने जान त गइरहेको हुन्छ। जस्तो तपाईँको प्रश्नमा चाहिँ नेपालमा औसतमा सामान्यतया, किनभने ठुलो भूकम्प गएको बेलामा चाहिँ प्रकम्प धेरै हुन्छन् होइन, त्यो
कति भूकम्प गइरहेको छ? ठुलो भूकम्प जाने बित्तिकै हल्लिन्छ, ओहो भूकम्प गयो भनेर डराउँछौँ होइन, तर सानो पनि गइराखेको त हुन्छ नि।
छुट्टै हुन्छ, गइराखेको हुन्छ। त्यो जाने चाहिँ औसतमा चाहिँ 10वटा भूकम्प चाहिँ दैनिक गइरहेको हुन्छ नेपालमा।
कतिदेखि कतिसम्मको जान्छ?
अब त्यो चाहिँ मान्छेले थाहा पाउनेदेखि थाहा नपाउनेसम्म चाहिँ जस्तो नेपालमा चाहिँ अहिले त्योभन्दा बढी नै जान्छन्। जस्तो नेपालमा मापन भएको भनेको कम्तीमा पनि 2 रेक्टर स्केल बराबरको भूकम्प नेपालको भूभागभित्र जहाँ गए पनि हामी चाहिँ मापन गर्न सक्छौँ भने 2 भन्दा माथिका अथवा 2 भन्दा सानाका पनि भनौँ, जस्तो काठमाडौँ जस्तो ठाउँमा जहाँ नेटवर्क चाहिँ बाक्लो छ होइन, नजिक छ, त्यो ठाउँमा भुइँचालो गएको हेऱ्यो भने चाहिँ त्यहाँ 1 भन्दा साना भूकम्प पनि रेकर्ड हुन्छन्। त्यही भएर सानाभन्दा साना 1 भन्दा भनौँ भन्दा पनि 2 भन्दा साना पनि र ठुला सबै गरेर रेकर्ड हुने गरेर नेपालमा अहिले चाहिँ 10 भन्दा बढी करिब 10वटा चाहिँ औसतमा दैनिक रेकर्ड हुन्छन्। अब एउटा कुरा चाहिँ हामीलाई यो धेरै र थोरैको कुरा के हुन्छ भन्दाखेरि अहिले पश्चिममा धेरै गयो, यो समय भयो, त्यो औसतको कुरा गऱ्यौँ। त्यो औसत भन्नुको अर्थ के भयो त भन्दाखेरि एक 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 दिनमा एउटा जाने अथवा एकै दिनमा 10वटा जाने, प्रत्येक दिन 10-20 गरेर जाने होइन नि त। कुनै दिन 20 जाने होला, कुनै दिन 2-4वटा जाने होला, कुनै दिन 30वटा पनि जाने होला, फरक परेर यसरी जान्छ होइन। त्यही भएर औसतमा चाहिँ 10वटा जान्छ भन्यौँ। अब त्यो बाहेक हामीले नेपालमा चाहिँ अर्को पनि सम्झिनु पऱ्यो, पूर्वदेखि पश्चिमसम्मको नेपालको भूभाग हेऱ्यौँ भने यो जुन हिमालयको जुन टक दुईवटा इन्डियन प्लेट र युरेसियन प्लेट चाहिँ टक्राउँछ दुईवटा भन्यौँ नि, घर्षण भएको छ भन्यौँ नि, त्यो घर्षण हुने क्षेत्र चाहिँ फरक छ क्या। एकै किसिमले एक नासले चाहिँ अथवा हाम्रो अथवा हिमालको अवस्था हेऱ्यौँ भने त्यही दुईवटा घर्षण हुँदाखेरि त हिमाल भन्यो भने पनि दुईवटा टकरावले होइन, त्यो हिमाल एकै किसिमको चाहिँ पूर्वदेखि पश्चिमसम्म छैन। त्यो टकराव हुने क्षेत्र हामीले यो 2017 इस्वीसम्म 14देखि सुरु गरेर हामी 17मा करिब 16मा सक्यौँ होइन। पश्चिम नेपालमा पनि अध्ययन गरेर त्यहाँका भूकम्पहरू भूकम्प जानुभन्दा पहिलादेखिकै रेकर्ड गरेर हेर्दाखेरि चाहिँ त्यहाँ के देखियो भन्दाखेरि पश्चिम नेपालमा भूकम्प यो इन्डियन प्लेटभित्र छिरेर जुन टकराव हुने क्षेत्र छ नि जुन चाहिँ, त्यो मध्य नेपाल र पूर्वी नेपालको चाहिँ तुलनामा चाहिँ चाख्लो छ क्या, धेरै छ। अथवा हामीले चाहिँ यो 20औँ 30 वर्ष कति 25-30 वर्षसम्म हामीसँग भूकम्पको डाटा छन् होइन, ती गएका डाटालाई हेर्ने हो भने चाहिँ पश्चिम नेपालमा चाहिँ अलि धेरै क्षेत्रलाई ओगटेर अथवा धेरै क्षेत्रमा चाहिँ भूकम्प गइरहेको हुन्छ भने मध्य नेपालमादेखि पूर्व नेपालमातिर हेऱ्यो भने चाहिँ एउटा साँघुरो बेल्टमा कम क्षेत्रमा होइन भूकम्पको केन्द्रबिन्दु जम्मा अथवा भूकम्प गइरहेको चाहिँ देख्न सक्छौँ। त्यसले गर्दा साना भूकम्पहरूको सङ्ख्यालाई मात्रै हेर्ने हो भने पहिलेकै तथ्याङ्क अनुसार पनि पश्चिम नेपालमा त नेपालमा जाने भूकम्पहरूमा सबभन्दा बढी भूकम्प पश्चिम नेपालमै गइरहेको हुन्छन्, सानसाना भूकम्पहरू चाहिँ गएको पनि पाइन्छ।
भनेपछि त्यो जुन प्लेटको कारण छ त्यसले गर्दा नै भूकम्प जाने क्रम चाहिँ भइरहेको,
त्यो फरक छ, त्यो एउटै किसिमको चाहिँ पूर्वदेखि पश्चिमसम्म छैन। त्यसले गर्दा भूकम्प जाने चाहिँ दर पनि पूर्व र पश्चिममा चाहिँ फरक नै छ,
बाटो नै फरक भयो भन्नु पर्यो।
स्थान नै फरक भयो, त तरिका नै फरक भयो, जाने ठाउँ नै फरक भयो।
अहिले अब पछिल्लो समय धेरैजनाले सोध्नु भएको चाहिँ किन गइरहेछ, किन जान्छ भनेर नै सोध्नुहुन्छ। हुन त सुरुमा पनि भनिसक्नु भएको छ होइन, धेरै भूकम्प फ्रिक्वेन्टली जुन जाने तरिका त्यो बढिराखेको छ नि, यो चाहिँ किन यस्तो भइरहेछ?
यसले चाहिँ के देखाउँछ भन्दा त्यो ठाउँमा चाहिँ यो टेक्टोनिक मुभमेन्ट चाहिँ भनौँ न, त्यसको चाहिँ हलचल चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ यसले देखाउने हो। यसले कुनै ठाउँमा हामीले हेर्छौँ जस्तो ठुलो भुइँचालो जानलाई सयौँ वर्ष लाग्ने कुरा गऱ्यौँ नि हामीले, जस्तो पश्चिम नेपालमा विगत 500 वर्षदेखि चाहिँ ठुलो भूकम्प महाभूकम्प गएको छैन भन्दाखेरि त्यसको अर्थ के भयो त भन्दा यो बिचको 500 वर्षमा त त्यहाँ मानिसहरूले चाहिँ ठुलो क्षति बेहोर्नु परेन नि त। 4-5 पुस्ताले चाहिँ सम्म 4-5 पुस्तासम्म भूकम्पले केही पनि गरेन, त्यो ठाउँलाई सुरक्षित भन्ने कि असुरक्षित भन्ने त है हेऱ्यो भने हामीले हेर्दै जाउँ त्यसमा। त्यस्तै गरेर पूर्व नेपालमा हेऱ्यो भने हामीले अघि सुरुमै कुरा गऱ्यौँ 1255देखि 1990 सालको भुइँचालो, त्यहाँ पनि 600-700 वर्षसम्म 1255मा गएको थियो, त्यसपछि त्यो बिचमा 600-700 वर्षै गएन, त्यसपछि गयो ठुलो गयो। अब यो भूकम्प जानलाई के हुन्छ भन्दाखेरि भूकम्प जति ठुलो म्याग्निच्युडको भयो त्यो भूकम्प फर्किने भनौँ न फेरि आउने समय चाहिँ त्यति धेरै हुन्छ, त्यति शक्ति जम्मा हुनलाई समय त्यति धेरै लाग्ने भयो नि त।
भनेको मानौ अब 8 रेक्टर स्केलको गयो अथवा 72 सालमा जुन 7.8 को गयो होइन, अब त्यत्रै ठुलो भूकम्प आउन अलि धेरै समय लाग्छ।
गयो त्यही ठाउँमा आउनलाई हाम्रो अहिलेसम्म हेऱ्यो भने करिब 200 वर्ष जति चाहिँ 150-200 वर्षभन्दा बढी लाग्ने देखिन्छ।
जति ठुलो गयो त्यति राम्रो एक हिसाबले, यो नफर्किने हिसाबले चाहिँ।
त्यति ठुलो जानलाई त्यति समय लाग्छ नै, जति ठुलो गएको छ। जस्तो 1505को हामीले पूर्व पश्चिमको भुइँचालो भन्यौँ, जति ठुलो ठुलो गयो भने चाहिँ त्यसलाई निश्चय नै ठुलो धेरै समय लाग्छ। तर त्योभन्दा सानो गइदियो भने पनि त 5ले क्षति हुने ठाउँमा 7को गयो भने त हामीलाई क्षति धेरै हुन्छ नि त।
त्यसो भए सानो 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 गइराख्नु राम्रै रहेछ।
7को जाने सम्भावना पनि रह्यो नि त। ठुलो नगएर सानै मात्रै गइदिएर हामीलाई क्षति कम भयो त त्यसै पनि राम्रो भयो नि त। तर त्यो चिजले ठुलो आउन्न भन्ने छैन नि त हामीलाई। त्यो 5 पुस्तासम्म अहिले आएन भन्दैमा अर्को पुस्ता हाम्रो पुस्तामा नआउन पनि सक्छ, अहिले हामीले कुरा गर्दा गर्दै जान पनि सक्छ फेरि, त्यो पनि त थाहा छैन नि त हामीलाई फेरि होइन। त्यसले गर्दा अघि हामीले कुरा गर्दै थियौँ, त्यही भएर ठुलो भूकम्प जानलाई धेरै समय बित्छ, अन्तराल धेरै हुन्छ। अनि जति सानो भुइँचालो भयो त्यति छिटो आउँछ क्या। त्यो समय दुईवटा भूकम्प बिचको जाने समय चाहिँ जति ठुलो भयो त्यति धेरै हुन्छ, जति सानो भयो त्यति थोरै हुन्छ।
अघि तपाईँले जुन त्यो शक्तिको कुरा गर्नुभयो, 8 रेक्टरको जानलाई 7 रेक्टर स्केलको चाहिँ यति जानुपर्छ भनेर भन्नुभयो, त्यो पुरा भयो भने चाहिँ अलिकति कम हुने रहेछ जोखिम।
32वटा जानुपर्छ, हो कम हुन्छ। हो त्यसरी बुझ्न त्यसले बुझिन्छ नि त प्रश्न चाहिँ, कति गयो भने यसले चाहिँ सबै शक्ति लग्यो कि लगेन, कति लग्यो, जाँदै गएन भन्ने त भएन नि त, थोरै त गयो। त्यही भएर त्यो ठाउँमा गएका भूकम्पहरूलाई चाहिँ अहिले हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यो बिचमा 58 सालमा पनि दार्चुलामा बैतडी नजिक केन्द्रबिन्दु बनाएर यस्तै गरेर भूकम्पहरू चाहिँ गएका थिए। अहिले जसरी गएको छ नि, अहिले एकै हप्तामा चाहिँ हामीले 7-8वटा चाहिँ 4भन्दा ठुला गयो भनेर भन्छौँ, त्यस्तै गरेर त्यति बेला पनि गएका थिए। त्योभन्दा पछि यो करिब करिब तपाईँको 58 सालमा त्यहाँ गयो, त्योभन्दा त्यसको लगत्तै अलि पछि मुगुमा चाहिँ त्यस्तै गरेर केही समय चाहिँ फेरि धेरै भूकम्पहरू चाहिँ गएको थियो त्यतिखेर पनि। तर हामीले चाहिँ के हुन्छ त भन्दा बिर्सिन्छौँ हामीले चाहिँ। 37 सालमा पनि बझाङमा भुइँचालो गएकै थियो त्यसरी होइन। अनि अस्ति भर्खरै अगाडि पनि जस्तो पोहोर सालै पनि त एक वर्ष अगाडि पनि गएकै हो नि त। भने यो भूकम्प त गइरहेको हो, त्यही भएर एउटै किसिमको चाहिँ हुँदैन। अनि यी साना साना भूकम्प चाहिँ केही समयमा, अब सानो भनेको जस्तो 5को 2 रेक्टर स्केलको 3 रेक्टर स्केल दिनदिनै आउँछ भने नि मैले चाहिँ होइन, 4को आउनलाई हामीलाई हप्ता कुर्नुपर्छ, अब 5को आउनलाई महिना कुर्नु पर्ला, कहिले 2-3 महिना कुर्नु पर्ला, अब 6को आउनलाई हामीलाई झन्डै 10 वर्ष पनि कुर्नु पर्ला। तर यो समयमा चाहिँ हामीले चाहिँ अहिले धेरै आएको देख्छौँ। तर यो प्रक्रिया चाहिँ यो नियमित रूपमा भइरहेको हुन्छ। सङ्ख्यात्मक रूपमा चाहिँ पश्चिम नेपालमा हामीले पूर्वी नेपालको चाहिँ तुलनामा चाहिँ धेरै भूकम्पमा आउँछन् नै, आइरहेका छन्।